तर मैले चुनावी तालमेल त गरौँ, ठिक छ चुनावी तालमेल, तर चुनावी तालमेल पार्टी एकताको सङ्कल्पसहित गरौँ भन्ने प्रस्ताव अगाडि सारेपछि र दुवै पार्टीको नेतृत्व तहमा त्यसमा सहमति भएपछि हामी पार्टी एकतामा हाम फालेको हो। यो हाम फाले जस्तै हो। मैले कहिलेकाहीँ भन्ने गर्छु, आफूले आफैलाई फसाइदिने, राम्रो काम भन्ने लाग्छ भने त्यो फेरि साह्रै डिटेलमा चाहिँ साह्रै झिना मसिना सब मिलाउँछु भने पनि त्यो कहिले नि मिल्दैन। मूल कुरा ठिक छ भन्ने लाग्यो भने त्यसपछि हाम फाल्ने, बाँकी कुरा त्यही हुन्छ। हाम फालिसकेपछि देहरी पार गरिसकेपछि त्यहीँबाट फेरि बहस, फेरि नयाँ चिज जन्मिन्छ। अहिले म के ठान्छु भने कमरेडहरू, एकदम ठिक भएको छ भन्ने छ मेरो, एकदम गडबड भयो भन्न पनि सकिन्छ। पार्टी एकता भएको 3 महिनामा पार्टी एकता गर्ने भनेको 1 वर्ष हुन लागिसक्यो, अझै टुङ्गिया छैन। त्यसरी पनि भन्न त सकिन्छ, तर चाहिँ निष्कर्ष चाहिँ त्यो हुँदैन, निक्लिँदैन। सहित अधिवेशनहरू गर्ने र कमिटीहरू, नयाँ खालका कमिटीहरू बनाउने, महाधिवेशन गर्ने अनि विचारलाई पनि अन्तिम रूपमा एउटा संश्लेषणमा पुर्याउने, सङ्गठनलाई पनि जीवन्त गतिशील, अहिले मैले सुरुमा भने जस्तो हराए जस्तो नहुने, हामी आपसमा कमरेड हौँ जस्तो हुनु पर्यो क्या। कम्युनिस्ट पार्टीका सबै भेट्दाखेरि त आनन्द आओस् न, मेरो साथीले दुःख गरेछ, उसले मलाई मेरो लागि उसले पनि काम गरेछ भन्ने हुनुपर्ने ठाउँ यसले मलाई सिद्ध्याउन खोजेको छ, कता गएर खालि चाहिँ छिड्की हान्ने जस्तो क्या, एकदम खैँजडीमा पार्ने, ट्र्यापमा पार्ने जस्तो। कहिलेकाहीँ त हैरान हुन्छ, पहिला त हामी त त्यस्ता त थिएनौँ त, कसरी यस्तो भयो क्या, एक्लै अर्कालाई छिर्कनी हान्न खोजे जस्तो मात्रै देखिने क्या, उसले उसलाई छिर्कनी हान्ने, उसले उसलाई जस्तो। कस्तो कमरेडहरू त बस्ने, छलफल गर्ने, सकारात्मक, रचनात्मक, मित्रतापूर्ण पो हुनुपर्ने। बदमास त थोरै हुन्छन् क्या समाजमा, कम्युनिस्ट पार्टीभित्र नि बदमास धेरै त हुँदैनन्, सज्जनै धेरै हुनुपर्ने हुन्छन् पनि। तर अब यसको जिम्मा अरूलाई भन्ने कुरा छैन। अहिलेको कमरेडले माथिबाट भन्नुभयो, मैले भनेको यो सबै कुरा मैले माथिबाटै भने हो। मैले भने नि ग्रेट डिबेट अब हामी सुरु गर्नै पर्छ। महान सङ्घर्षको सुरुवात पनि हो, महान बहसको सुरुवात पनि हो। त्यसकारण कमरेडहरू सबै बहसको निम्ति तम तयार भएर पार्टी एकतामा जाउँ भनेको थिएँ। अहिले त हामी एउटै पार्टी छौँ र एउटै पार्टीका सम्पूर्ण कमरेडहरूलाई पनि महान बहस मार्फत महान विचारको आविष्कार गर्ने, महान पार्टीको विकास गर्ने, महान संस्कृति निर्माण गर्ने, महान सामाजिक आर्थिक रूपान्तरण गर्ने सङ्कल्पको निम्ति म अपिल गर्न चाहन्छु। मैले जसरी भन्न खोजेँ, मैले खालि मेरा केही भावना, मेरा केही बुझाइहरू, मेरा केही अनुभवहरू कमरेडहरूसँग सेयर गर्ने ढङ्गले म आज प्रस्तुत भएँ। र म चाहिँ के ठान्छु भने म फेरि एकचोटि सम्पूर्ण चिज त्याग गरेर जङ्गल जान पनि सक्छु भन्ने मलाई विश्वास छ। जरुरी पर्यो मलाई पटक्कै गाह्रो लाग्दैन। कतिपयलाई के लाग्छ भने अब यत्रो भइसक्यो, अब के गर्ने, कसरी सकिन्छ भने जस्तो हुन्छ। मलाई चाहिँ साँच्चै हेर्नु होला कमरेडहरू, तपाईँहरू साथ त चाहिन्छ, फेरि तपाईँहरूले साथ दिनु भएन भने म एक्लै जोगी भएर त जान्न, यो जोगी भएर हुने कुरा पनि छैन। तपाईँहरू साथमा हुनुभयो भने हेर्नु होला, म अर्को एउटा क्लाइमेक्समा यो पार्टी र आन्दोलन लगेर मात्रै माथि जाने विचार छ।